प्रस्तुत छ विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्री नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। सदाका जस्तै यो विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यो भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु, ग्रह परिवेश र तपाईँको राशिफल। राशिफलमा पनि प्रत्येक राशिको लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू कुन कुन छन्, अशुभ दिनहरू कुन कुन रहेका छन्, तपाईँले कुनै पनि नवीन काम कार्य थाल्दाखेरिमा यो प्रयोग गर्नुभयो भने तपाईँका लागि लाभान्वित रहन सक्दछ, त्यो कुरा जानकारी गराउँछु। त्यस पछाडि कुन ग्रहले के सङ्केत गरिरहेको छ, ग्रह गोचरीय फल के रहेको छ र त्यसको अशुभ फलबाट जोगिनको लागि तपाईँले ग्रहको आराधना कसरी गर्ने र क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल रहन सक्दछ त, यो मेरो ज्योतिषीय विश्लेषण तपाईँलाई यो भिडियोमा जानकारी गराउनेछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। रौद्र नाम गरेको संवत्सर यो वर्षभरिमा नै रहने भयो। श्री शाके 1948 श्रावण शुक्ल पक्ष, भाद्र कृष्ण पक्ष र भाद्र शुक्ल पक्षको युक्ति यो महिनामा रहनेछ। श्री सूर्यनारायण दक्षिणायन नै रहनुहुनेछ भने वर्षा ऋतु नै रहनेछ। अगस्त र सेप्टेम्बर 2026 अङ्ग्रेजी वर्षको यी दुईवटा महिनाको मिश्रण पनि यो महिनामा रहनेछ। अब धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँ। यो भाद्र महिनाको 1 गतेको दिनमा नागे पञ्चमी, बल्के पर्व र नाग टाँस्ने दिन रहेको छ। 2 गतेको दिनमा कल्की जयन्ती रहेको छ। 3 गतेको दिनमा राष्ट्रिय सूचना दिवस रहेको छ। त्यस्तै गरी 4 गतेको दिनमा अष्टमी व्रत, गोरखकाली पूजा समेत रहेको छ। 5 गतेको दिनमा थकाली समुदायको फालो पर्व रहेको छ। 7 गतेको दिनमा पुत्रदा एकादशी व्रत रहेको छ। 9 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 11 गतेको दिनमा पूर्णिमा व्रत, हयग्रीवोत्पत्ति समेत रहेको छ। 12 गतेको दिनमा ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धन, मानस व्रत समाप्ति र संस्कृत दिवस समेत रहेको छ। 13 गतेको दिनमा गाई जात्रा, भाद्र कृष्ण पक्ष प्रारम्भ पनि सोही दिनमा हुनेछ। 14 गतेको दिनमा रोपाई जात्रा रहेको छ। त्यस्तै गरी 16 गतेको दिनमा मङ्गल चतुर्थी व्रत र बिरुडा पञ्चमी समेत रहेको छ। 17 गतेको दिनमा निवृत्ति भरण दिवस रहेको छ। 18 गतेको दिनमा अमुक्ता भरण सप्तमी र गौरा सप्तमी समेत रहेको छ। 19 गतेको दिनमा अष्टमी व्रत, मोहरात्रि, श्रीकृष्ण जन्माष्टमी व्रत, त्यस्तै गरी दुर्वाष्टमी व्रत, गौरा पर्व र गोरखकाली पूजा समेत रहेको छ। 20 गतेको दिनमा श्रीकृष्ण रथयात्रा, गुङ्गा नवमी, मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस समेत रहेको छ। त्यस्तै गरी 22 गतेको दिनमा अजा एकादशी व्रत र निजामती सेवा दिवस समेत रहेको छ। 23 गतेको दिनमा प्रदोष व्रत, शिक्षा तथा साक्षरता दिवस समेत रहेको छ। 25 गतेको दिनमा दर्श श्राद्ध र निसी बार्ने दिन रहेको छ भने 26 गतेको दिनमा कुशी औँसी, बुबाको मुख हेर्ने दिन, हलो बार्ने दिन, मोती जयन्ती समेत रहेको छ। 27 गतेको दिनमा गुला धर्म समाप्ति र भाद्र शुक्ल पक्ष प्रारम्भ पनि सोही दिनमा हुनेछ। 28 गतेको दिनमा तीजको दर्खाने दिन रहेको छ। 29 गतेको दिनमा हरितालिका तीज व्रत, गणेश चतुर्थी व्रत, बाल दिवस, चन्द्रदोष दर्शन, राष्ट्रिय धर्मसभा दिवस समेत सोही दिनमा रहेको छ। 30 गतेको दिनमा मङ्गल चतुर्थी व्रत, ऋषि पञ्चमी व्रत र सप्तर्षि पूजा समेत सोही दिनमा रहेको छ। यसरी यी मिश्रणहरू, यी धार्मिक सांस्कृतिक चाडपर्वहरू यो महिनामा रहनेछन्। रुद्री जुर्ने दिन धेरै छन्, हवन जुर्ने दिन पनि धेरै छन्। दोकान खोल्ने शुभ मुहुर्तमा 1 गते, 4 गते, 14 गते, 19 गते, 28 गते र 29 गते अत्यन्तै शुभ रहेको छ। धान्य छेदन मुठी लिनको लागि 28 गतेको दिनमा पूर्व फर्किएर शुभ रहेको छ भने अन्नप्राशनको लागि 1 गते, 3 गते, 10 गते र 29 गते अत्यन्तै शुभ रहेको छ। अब ग्रह गोचरी अवस्थाको बारेमा चर्चा गरौँ। भाद्र महिनाको 1 गतेको दिनमा मिथुन राशिमा मङ्गल ग्रह, त्यस्तै गरी कर्कट राशिमा बुध र बृहस्पति ग्रहको युक्ति रहनेछ। सिंह राशिमा सूर्य र केतु ग्रहको युक्ति रहनेछ। त्यस्तै गरी कन्या राशिमा चन्द्रमा र शुक्र ग्रहको युक्ति रहनेछ। त्यस्तै गरी कुम्भ राशिमा राहु ग्रह र मीन राशिमा शनि ग्रहको युक्ति रहनेछ। 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक लगभग 2.25 दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्छ। त्यसको अलावा बुध ग्रह 6 गते बेलुका 4:31 जाँदा सिंह राशिमा जानेछ भने 22 गते दिउँसो 12:09 जाँदा पुनः फेरि राशि परिवर्तन गरेर कन्या राशिमा जानेछ। शुक्र ग्रह 17 गते दिउँसो 1:04 जाँदा तुला राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सूर्य ग्रह पञ्चम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थहानि दिनता भन्ने फल मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा केही उन्नति प्रगति भए तापनि पेटसँग सम्बन्धित स्वास्थ्य समस्या यसले ल्याउन सक्दछ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। पारिवारिक स्वास्थ्य कमजोरीले गर्नाले मानसिक चिन्ता बढ्न सक्दछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धमा समेत यसले खटपट ल्याउने सङ्केत गर्दछ। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ, त्यस पछाडि सप्तम भावमा जानेछ। दुवै अवस्थामा शुक्र ग्रह कमजोर छ। शत्रु भय, पीडा, शोक, अति भय भन्ने फल मिल्नेछ। प्रेम सम्बन्धमा केही उतार चढाव आउने, विवाद बन्ने, सम्बन्धमा तिक्तता आउने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला, बोलीमा विचार पुर्याउनुहोला। टाढाको यात्रा कष्टकर बन्न सक्दछ। राजनैतिक क्षेत्रमा आफूले चालेका कदमहरूमा विवाद निम्तन सक्दछ। संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 6 गतेसम्म चतुर्थ भावमा रहनेछ, जसका प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। त्यसकारणले कुनै पनि नवीन लगानी सम्झौता यो महिनामा गर्ने तपाईँको योजना छ भने 6 गते भित्र नै गर्नु उपयुक्त हुन्छ। त्यस पछाडि पञ्चम भावमा जानेछ 22 गतेसम्म र त्यस पछाडि छैटौँ भावमा जानेछ। यी दुवै अवस्थामा रोग भय, शोक, अलाभ स्थिति भन्ने फल बुध ग्रहको मिल्ने भएको हुनाले महिनाको 6 गतेसम्मको समयमा नै तपाईँको लागि आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अति उत्कृष्ट छ। सोचेका अनि तपाईँले प्रयास गरेका कुराहरूमा सफलता हासिल गर्न सकिने, नयाँ चिज नयाँ टेक्निक सिक्न पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू काम आँट्यो तर विघ्नबाधा आउनेछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धमा नै खटपट आउन सक्दछ। तपाईँले सेवाग्राहीलाई त्यति आफ्नो सिप क्षमता अनुसार चित्त बुझाउन सक्नुहुन्न कि भन्ने सम्भावना छ। त्यसकारणले नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 6 गतेसम्मको अवधि अति उपयुक्त छ। कुनै पनि सम्झौता गर्दै हुनुहुन्छ, कुनै पनि लगानी नयाँ आफ्नो दायरा बढाउँदै हुनुहुन्छ भने 6 गतेभित्र गर्नुहोला। त्यस पछाडि चनाखो रहेर बिक्री पक्षलाई मात्र जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध त एकदमै प्रगाढ नै रहन्छ, तर पारिवारिक स्वास्थ्य समस्याले भने चिन्ता बढाउन सक्दछ। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खटपटको सम्भावना देखिन्छ। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समय अलि कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। सँगसँगै तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ सम्भावना बोकेर आएको यो महिना मान्नुपर्दछ। तपाईँले नयाँ अवसर प्राप्त गर्नुहुनेछ, अवसरलाई ग्रहण गर्नुहोला। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रमा भने विवादको सामना गर्नुपर्नेछ। गृहिणी व्यक्तिहरूका लागि केही छोटो यात्रा त सकारात्मक छ, तर लामो यात्रा त्यति उपयुक्त देखिँदैन। स्वास्थ्यको पनि विचार गर्नुहोला। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने सहज ढङ्गले यो महिनामा बन्ने सम्भावना भने एकदमै प्रबल देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ मेष राशि जनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 9, 10, 11, 12, 13 गते, 16 गते, 17 गते, 21, 29 र 30 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन्। यी दिनमा नयाँ योजना अगाडि बढाउने, नयाँ सम्झौता गर्ने, मिटिङ राख्ने, आफ्नो हातमा भएको कुराहरूलाई यी दिनमा गर्नुहोला। र कमजोर र संयम रहनुपर्ने दिनहरू निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 23 र 24 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? ग्रह गोचरी अवस्था कस्तो छ? चन्द्र गोचरले कुन दिन शुभ कुन दिन अशुभ भन्छ र समग्र क्षेत्रगत रूपमा तपाईँका लागि के कस्तो फल छ त्यसबारेमा चर्चा गर्छु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह चतुर्थ भावमा यो महिनाभरि नै रहन्छ। रोग भय मानहानि भन्ने फल मिल्नेछ। माताको, आफ्नो आमाको स्वास्थ्यको केयर गर्नुहोला। घर परिवारमा अलिकति अशान्तिको वातावरण बन्न सक्दछ। अग्रज व्यक्ति पिताको सम्मानमा कमी आउन नदिनुहोला। प्रत्येक आइतबार उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, तामाको कलशमा भाँडोमा जल राखेर सेवन गर्ने अनि आइतबारको दिनमा ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। अघि बताइएका नकारात्मक कुराबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 6 गतेसम्म तृतीय भावमा, त्यस पछाडि चतुर्थ भावमा रहनेछ 22 गतेसम्म। यसरी हेर्दा 22 गतेसम्मको अवधि बुध ग्रहले सकारात्मक नै मान्नुपर्दछ। सुरुवाती चरणमा थोरै अन्यलता देखिए तापनि 22 गतेसम्मको अवधिमा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ अनि नयाँ सम्झौता गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। बोलीको कदर हुनेछ। तर 22 गते पछाडि पञ्चम भावमा बुध ग्रह गए सँगसँगै रोग भय शोक भन्ने फल मिल्नेछ। छालासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। संयम सजग रहन आवश्यक देखिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ, जसका प्रभावले गर्नाले पुत्र लाभ, सुख भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। 17 गतेसम्म पारिवारिक सद्भाव कायम रहने, प्रेम भाव जागृति हुने, नयाँ ठाउँको यात्रा रमाइलो रहने सङ्केत पनि देखिन्छ। तर 17 गते पछाडि भने यी कुराहरूमा नकारात्मकता आउनेछ। प्रेम सम्बन्धमा खटपट बन्न सक्दछ। संयम सजग रहन आवश्यक देखिन्छ। मङ्गल ग्रह पनि यो महिनाभरि नै द्वितीय भावमा रहने भएको हुनाले दाँत आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिने, लै लै उक्साटमा गरेको लगानी फस्ने हो कि भन्ने सम्भावना जुन 22 गते पछाडिको समयमा संयम सजग रहन आवश्यक देखिन्छ। मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्नुहोला। यी कुराहरूबाट जोगिन सक्नुहुन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना समग्रतामा शुभ नै मान्नुपर्दछ। महिनाको सुरुवाती चरणमा थोरै अन्यलता र अन्त्यमा पनि अन्यलता देखिए तापनि महिनाको मध्य समय भने अति उत्कृष्ट छ। सिकेका सिपहरू तपाईँले प्रयोगमा ल्याउन सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास गर्दा बुझ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू संयम सजग रहनुहोला। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 22 गतेसम्मको अवधि अति उत्कृष्ट रहेको हुनाले यो अवधिमा नवीन लगानी, सम्झौता गर्नु, आफ्नो दायरालाई बढाउनु अत्यन्तै शुभ मानिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैनन्, तर साथ सहयोग भरपूर रूपमा यो महिनामा तपाईँलाई प्राप्त हुनेछ, जसका कारणले अप्ठ्यारा परिस्थितिको अन्त्य पनि गर्न सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा भने खटपट आउन सक्दछ। सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। 17 गते पछाडिको समयमा 17 गतेसम्म भने सम्बन्ध मजबुत नै देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्ध अलिकति कमजोर छ। दाँत आँखासँग सम्बन्धित र छालासँग सम्बन्धित स्वास्थ्य समस्याको विशेष तपाईँले ख्याल राख्नुहोला। त्यस्तै कृषि क्षेत्र, पशुपालन र श्रम मार्गबाट भने सकारात्मक परिणाम मिल्ने सम्भावना देखिन्छ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रमा 17 गते पछाडि समस्या आउन सक्दछ। नयाँ कदम नचाल्नु उपयुक्त हुन्छ।
गृहिणी व्यक्तिहरूका लागि यो महिनामा दाँत र आँखासँग सम्बन्धित स्वास्थ्य समस्याले सताउने, सञ्चित धन रकम खर्च गर्नुपर्ने अवस्था आउन सक्दछ, सजग रहनुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा सरल तवरले बन्ने सङ्केत देखिन्छ। तपाईँ वृष राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 4, 5, 6 गते, 12, 13, 14, 15 गते, 18, 19, 23 र 24 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 7 गते, 8 गते, 16 गते, 17 गते, 25 र 26 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुनेजनहरूको यो भाद्र महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? चन्द्रगोचर अनुसार शुभ दिन र अशुभ दिन र गोचरी अवस्थाको बारेमा चर्चा गर्दैछु। सुरु गरौँ गोचरी अवस्थाको विश्लेषणबाट। सूर्यग्रह तृतीय भावमा रहेर धनप्राप्ति सुख भन्ने फल यो महिनाभरि नै मिल्नेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्ति, पिताको सहयोग भरपुर प्राप्त हुनेछ। ती व्यक्तिहरूसँग सल्लाह लिएर अगाडि बढ्दा तपाईँलाई लाभै लाभ मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा सफलता मिल्नेछ। नवीन नोकरी प्राप्तिको योग समेत देखिन्छ। त्यस्तै गरी शुक्र ग्रह चौथो भावमा रहनेछ 17 गतेसम्म, त्यस पछाडि पञ्चम भावमा रहनेछ। दुवै अवस्थामा धनागम, सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। शुक्र ग्रह मजबुत रहेको छ। सन्तान पक्षको साथ सहयोग भरपुर रूपमा प्राप्त हुनेछ। सँगसँगै प्रेम भाव जागृति हुनेछ। राजनैतिक क्षेत्रमा समेत आफ्नो छुट्टै पहिचान स्थापित गर्न सकिने खाले यो समय शुक्र ग्रहले सङ्केत गरिरहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 6 गतेसम्म द्वितीय भावमा रहनेछ, जसका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। 6 देखि 22 गतेसम्म तृतीय भावमा रहेर शत्रु भय भन्ने फल मिल्नेछ र यो 22 गते पछाडि पुनः चतुर्थ भावमा पुगेर धन सुखादि प्राप्ति भन्ने फल मिल्नेछ। 6 देखि 22 यो बीचको समयमा नवीन लगानी सम्झौता नगर्नुहोला, बोलीमा विचार पुर्याउनुहोला, बोलीकै कारण विवाद निम्तन सक्दछ। तर 6 गते अगाडि 6 गतेसम्मको समय र 22 गते पछाडिको समय भने अत्यन्तै शुभ फलदायी मान्न सकिन्छ। त्यस्तै गरी मङ्गल ग्रह आफ्नै राशिमा रहेको छ, जसको प्रभावले टाउको दुख्ने, अनावश्यक चिन्ता, अनावश्यक सोचाइ रहन सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने र हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। त्यो समस्याबाट पनि तपाईँ मुक्त हुन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। सिकेका कुराहरू चिरस्थायी रहने र तपाईँलाई नयाँ नयाँ कुराहरू सिर्जना गर्न पनि मन लाग्ने, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने भएको हुनाले विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा नयाँ जिम्मेवारी बढ्नेछ, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ, हाकिम वर्ग नेतृत्व वर्गको प्रिय पात्र बन्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 6 गतेसम्मको समय र 22 गते पछाडिको समय मात्र अनुकूल छ। बिचको समयमा बिक्री पक्षलाई मात्रै जोड दिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले टाउको दुख्ने समस्या, चिन्ता, पीर र मानसिक तनाव बढ्ने सङ्केत पनि देखिन्छ। अघि बताए जस्तै मङ्गलबार हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला र यो चिजबाट जोगिन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन र बन्द व्यापार क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनामा विशेषतः नयाँ नयाँ अवसर मिल्छ, तर आफ्नै व्यक्तिले, नजिकका व्यक्तिले नै त्यो अवसर फुत्काइदिने अथवा बिगारिदिने हुन् कि भन्ने सम्भावना छ। चनाखो रहनुहोला। आफ्नो र आफ्नो हित चिताउने व्यक्ति को हुन् त्यसलाई पहिल्याउन भने आवश्यक देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत हेर्दा यो महिना विशेष शुभ छ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने, सहयोग प्राप्त हुने, अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउन बाध्य हुनेछन्। यो क्षेत्र सफलदायी रहनेछ। गृहिणी व्यक्तिहरूका लागि मात्र हेर्दा धन सञ्चय गर्ने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने, धार्मिक यात्राको अवसर जुट्ने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा सरलतापूर्वक काम सम्पन्न बन्ने सङ्केत पनि देखिन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र अशुभ दिनको बारेमा अब चर्चा गरौँ। सर्वप्रथम त शुभ दिनहरू निम्नानुसार रहेका छन्। 7 गते, 8 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 21 गते, 25 र 26 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 27 र 28 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईँ मिथुन राशि हुनेजनहरूको यो भाद्र महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? ग्रह गोचरी अवस्था अनि चन्द्र गोचर अनुसार शुभ दिन र अशुभ दिन र क्षेत्रगत रूपमा विश्लेषण गर्दैछु। सर्वप्रथम त गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह द्वितीय भावमा रहनेछ, हानि भयो भन्ने फल यो महिनामा मिल्नेछ। विशेषतः बोलीका कारणले विवादमा निम्तन सक्ने हो कि भन्ने सम्भावना छ। विवादित कृत्यहरू निम्तन सक्दछ। बोलीमा विचार पुर्याउनुहोला। सञ्चित धन रकम अरू व्यक्तिलाई दिँदा फिर्ता आउन गाह्रो पर्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा ढिला सुस्ती बन्न सक्दछ। प्रत्येक आइतबारको दिनमा शुद्ध भोजन गर्ने अनि उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, तामाको कलशमा जल राखेर सेवन गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तृतीय भावमा रहनेछ 17 गतेसम्म, त्यस पछाडि चतुर्थ भावमा पुग्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। सुख, अर्थागम, धनागम भन्ने फल मिल्नेछ। कुनै पनि काम कार्य रोकियो भने महिला भए पनि पुरुष भए पनि तपाईँले महिलाको साथ सहयोग लिएर अगाडि बढ्नु सफलता मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। राजनैतिक क्षेत्रमा नयाँ कदम चाल्दा त्यसमा सफलता समेत हासिल गर्न सकिनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 6 गतेसम्म आफ्नै राशिमा रहनेछ। बन्धन भयो भन्ने फल मिल्नेछ। बोलीकै कारण विवाद निम्तने अनि आफ्ना योजनाहरू अगाडि बढाउन नसकिने जस्ता सम्भावनाहरू देखिन्छन्। विशेषतः व्यावसायिक क्षेत्रमा भने 6 देखि 22 गतेसम्म धनस्थानमा रहने बुध ग्रहका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। यो बीचमा व्यावसायिक क्षेत्रमा चलायमान काम कारोबारहरू हुनेछन्, तर 22 गते पछाडि तृतीय भावमा पुगेर शत्रु भयो भन्ने फल मिल्नेछ। आफ्नै व्यक्ति खुट्टा तान्न अगाडि बढ्नेछन्, सजग संयम रहनुहोला। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 12औं भावमा छ, खर्च बढ्नेछ। स्वास्थ्यमा विशेषतः मौसम परिवर्तनको असर पर्न सक्दछ, तर वैदेशिक क्षेत्रका काम कार्यहरूमा द्रुत गतिमा बढ्ने सम्भावना देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। मङ्गलबार तपाईँले शुद्ध भोजन गर्ने र हनुमान चालिसा पाठ पारायण गर्नुहोला। अध्ययन अध्यापन क्षेत्र मजबुत बन्नेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू महिना कमजोर छ, सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। मान्यजन हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्दछ, विचार पुर्याउनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 6 गते पछाडि 22 गते बीचको समय मात्र तपाईँको लागि नयाँ लगानी सम्झौताका लागि उपयुक्त छ। अगाडि र पछाडिको समयमा बिक्री पक्षलाई मात्र जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा साना साना कुरामा केही मनमुटाव बढ्ने अनि परिवारजनको स्वास्थ्यको कारणले चिन्ता बढ्ने हो कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्ने, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ रहने र नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले विशेषतः मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खानपानमा विचार पुर्याउनुहोला अनि यो महिनामा विशेषतः हनुमान चालिसाको पाठ पारायणले यी कुराहरूबाट तपाईँ मजबुत बन्न पनि सक्नुहुनेछ।
कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिना अति उत्कृष्ट छ। अपरिचित व्यक्तिकोबाट तपाईलाई नयाँ काम जिम्मेवारी मिल्ने सम्भावना छ। आफ्नो अवसरलाई तपाईले छोप्नु नै राम्रो हुन्छ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र, खेलकुद क्षेत्रमा समेत नवीन कदमलाई अगाडि बढाउने खाले यो महिना रहेको छ। गृहिणी व्यक्तिहरूका लागि यो महिनामा घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। थोरै धनरकम भने आवश्यकभन्दा बढी खर्च हुनेछ। वैदेशिक क्षेत्र अपुरा काम कार्य भएमा भने यो महिनामा सहजतापूर्वक काम बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ कर्कट राशि हुने जनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त त्यसबारेमा चर्चा गरौँ। सर्वप्रथम त शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 9 गते, 10 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 23, 24, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 12 गते, 13 गते, 21 गते, 29 गते र 30 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ कर्कट राशि हुने जनहरूको यो भाद्र महिना सुखद रहोस्, मङ्गल रहोस् कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? त्यस्तै गरी चन्द्रगोचरले कुन दिन कुन शुभ कुन अशुभ बताइरहेको छ, ग्रह गोचर के कस्ता छन् त्यसबारेमा चर्चा गरौँ। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ, स्थानहानि गमन भन्ने फल मिल्नेछ। आफ्नै जिद्दीपनले गर्नाले पाएको अवसर गुम्ने हो कि भन्ने सङ्केत छ। यो महिनामा नयाँ नयाँ महत्त्वपूर्ण नेतृत्वदायी अवसर मिल्छ, तर आफ्नै कारणले, आफ्नै बोलीले, आफ्नै व्यवहारले बिग्रन सक्दछ। त्यस कारणले तपाईँले पिताको विशेषतः सेवा गर्न आवश्यक देखिन्छ। सँगसँगै यो महिनामा प्रत्येक आइतबारको दिनमा शुद्ध भोजन गर्ने, उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई आइतबार आइतबारको दिनमा 108 पटक जप गर्ने र तामाको भाँडोमा जल राखेर सेवन गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म द्वितीय भावमा, त्यस पछाडि तृतीय भावमा जानेछ। दुवै अवस्था सुख, धनप्राप्ति, सुख, अर्थागम भन्ने फल मिल्नेछ। शुक्र ग्रह मजबुत भइसके पछाडि प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। महिला वर्गबाट साथ सहयोग प्राप्त हुनेछ। राजनैतिक क्षेत्रमा नयाँ पकड, नयाँ आफ्नो स्थान हासिल गर्न समेत सकिने सम्भावना देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 12औं भावमा रहनेछ यो महिनाको 7 गतेसम्म। यसको प्रभावले शोक, धनक्षय भन्ने फल मिल्नेछ भने 7 देखि 22 गतेसम्म आफ्नै राशिमा रहेर बन्धन भयो भन्ने फल मिल्नेछ। त्यसकारणले 22 गतेसम्म नयाँ लगानी, सम्झौता, बोली वचनमा विचार गर्नुपर्ने जस्ता सङ्केतहरू देखिन्छन्। तर 22 गते पछाडि द्वितीय भावमा बुध ग्रह पुगे सँगसँगै धनलाभ भन्ने फल मिल्नेछ। नयाँ लगानीका अवसरहरू जुट्नेछन्, नयाँ काम कारोबारहरू हुनेछन्, बोली बिक्ने समयको आगमन पनि हुनेछ। यो त बुध ग्रहको अवस्था थियो। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह लाभस्थानमा रहनेछ। यो महिनाभरि नै लाभ, सुख प्राप्ति भन्ने फल मिल्नेछ। आत्मबल, आत्मविश्वासमा बढोत्तरी हुनेछ। विशेषतः जग्गा जमिनको काम कारोबारबाट तपाईलाई साथ सहयोग र सफलता मिल्नेछ भने दाजुभाइको सहयोग भरपुर रूपमा प्राप्त हुने खाले यो महिना पनि मान्न सकिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना त्यस्तो खत्तमै अशुभ त होइन र पनि समय छुट्याउनु होला, अध्ययनलाई पनि अलि बढी मिहिनेत गर्न भने आवश्यक देखिन्छ। हेलचक्राइ नगर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ अवसर प्राप्त हुन्छ, तर आफ्नै कारणले त्यो अवसर फुत्कने हो कि बिग्रने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला, बोलीमा नम्रता देखाउन आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 22 गते पछाडिको समयमा मात्र नवीन लगानी सम्झौता गर्नुहोला। 22 गते भन्दा अगाडिको समयमा भने पहिला गरेको लगानीलाई बिक्री पक्षमा मात्र जोड दिनुहोला, बोलीमा विचार पुर्याउनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%।
पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैनन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने विशेषतः मानसिक चिन्ता बढ्ने र आगो र बिजुलीबाट भने जोगिन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि महिनाको अन्त्यतिर अप्रत्याशित नयाँ काम कार्यको जिम्मेवारी मिल्नेछ। त्यस्तै गरी राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रमा समेत नयाँ सम्भावना बोकेर आएको यो महिना मान्न सकिन्छ। गृहिणी व्यक्तिहरूका लागि विशेषतः स्वास्थ्यको ख्याल गर्नुहोला। चिसो र पानीबाट जोगिन आवश्यक देखिन्छ। चिसो र पानी यो भदौ महिनामा पनि तपाईँको लागि खतरा नै रहन सक्दछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्यतिर काम बन्ने सम्भावना देखिन्छ। सिंह राशिजनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 2 गते, 3 गते, 12 गते, 13 गते, 18, 19, 20, 21 गते, 25, 26, 29 र 30 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4, 5, 6, 14, 15, 23 र 24 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशिजनहरूको यो भाद्र महिना सुखद रहोस्, मङ्गल रहोस् कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशिजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू, अशुभ दिनहरू अनि ग्रहगत रूपमा कस्तो फल मिल्नेछ, गोचरीय फल र क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त्यसबारेमा विशेष चर्चा गर्दैछु। सर्वप्रथम त गोचरीय अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्यग्रह 12औं भावमा रहेर धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा ढिला सुस्ती रहनेछ अनि अग्रज व्यक्तिसँग मनमुटाव बढ्दा काम बिग्रन सक्दछ। ती व्यक्तिहरूको सेवामा तत्पर रहनुहोला, कमी आउन नदिनुहोला। आइतबारको दिनमा सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला, सूर्यलाई जल चढाउनुहोला, रातो चिज दान गर्नुहोला। त्यो गर्दा सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह आफ्नै राशिमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले सुख, शत्रुनाश भन्ने फल मिल्नेछ भने 17 गते पछाडि द्वितीय भावमा पुगेर सुख, धन प्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ, बोलीको कदर हुन्छ, सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ, प्रेम भाव जागृति हुनेछ, राजनैतिक क्षेत्रमा नयाँ स्थान प्राप्त गर्न पनि सकिनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 11औं भावमा रहनेछ यो महिनाको 6 गतेसम्म, जसको प्रभावले गर्नाले शुभ अर्थागम भन्ने फल मिल्नेछ। तपाईँले 6 गतेसम्म नयाँ लगानी सम्झौता गर्दा व्यावसायिक क्षेत्रमा सफलता मिल्छ, तर 6 गते पछाडि तपाईँको लागि बुध ग्रह त्यति मजबुत छैन। जब बुध ग्रह कमजोर रहन्छ, बोलीकै कारण विवाद निम्तन सक्दछ अनि व्यावसायिक क्षेत्रमा नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। संयम सजग रहनुहोला। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह भने कर्म भावमा रहेको छ, सुख शोक भन्ने फल मिल्नेछ। केही कुरा गुमाए तापनि अन्ततः जित हासिल गर्न सकिनेछ। कार्यक्षेत्रमा केही अदल बदल समस्या आइलागे तापनि अडिग रहेर अगाडि बढ्नुहोला। जग्गा जमिनको काम कारोबारबाट सफलता मिल्नेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना रहेको छ। अलि बढी मिहिनेत आवश्यक देखिन्छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। अध्ययनलाई समय तपाईँले नदिँदा अध्ययन कमजोर बन्ने हो कि पढाइ कमजोर रहने हो कि भन्ने सङ्केत छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ सम्मानित समेत हुन सक्ने सम्भावना देखिन्छ। विशेषतः सूर्य ग्रहको उपासना गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 6 गतेसम्म मात्र नयाँ लगानी सम्झौता गर्नुहोला। त्यस पछाडि बिक्री पक्षमा मात्र जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा साना साना कुरामा पनि केही मनमुटाव बढ्ने हो कि भन्ने सम्भावना छ। विशेषतः सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला, कम बोल्नुहोला, लचिलो बन्नुहोला।
प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरणमा नै मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने अनि खुट्टामा केही चोटपटक लाग्ने हो कि भन्ने सम्भावना छ। हात हतियारको प्रयोग गर्दा विशेष विचार पुर्याउनु होला, विशेषतः आइतबारको दिनमा। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि उतार चढावका बावजुद महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ स्थानमान प्राप्तिको योग यो महिनामा देखिएको छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनामा उतार चढावका बावजुद धार्मिक यात्रा र सामाजिक काम कार्यबाट पुरस्कृत भइने, सम्मानित भइने सम्भावना समेत देखिन्छ। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने केही ढिलै भए तापनि महिनाको उत्तरार्धमा बढ्ने सङ्केत भने प्रबल देखिन्छ। तपाईँ कन्या राशि हुनेजनका लागि यो महिनाका लागि अत्यन्तै शुभ फलदायी दिनहरूमा 1 गते, 4, 5, 6 गते, 14 गते, 15 गते, 21, 22, 23 र 24 गते, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 7 गते, 8 गते, 16 गते, 17 गते, 25 र 26 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? ग्रह गोचरी अवस्था, चन्द्रगोचर अनुसार शुभ दिन र अशुभ दिन र क्षेत्रगत रूपमा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरू सरलतापूर्वक बन्नेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्ने सम्भावना समेत सूर्यग्रहले देखाइरहेको छ। सूर्यग्रह शुभ छ। विशेषतः महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने, नेतृत्व वर्गको प्रिय पात्र बन्ने सम्भावना यो महिनामा देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह कर्म भावमा रहनेछ यो महिनाको 6 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई फल मिल्नेछ सुख सुभोग। 6 देखि 22 सम्म 11औं भावमा रहेर शुभ अर्थागम भन्ने फल मिल्नेछ। त्यसकारणले 22 गतेसम्म नयाँ लगानी सम्झौता अत्यन्तै शुभ देखिन्छ। तर 22 गते पछाडि 12औं भावमा पुग्ने बुध ग्रहको प्रभावले शोक, धनक्षय भन्ने फल मिल्नेछ। अनावश्यक लगानी, गरेको लगानीबाट सही परिणाम नआउने जस्ता सम्भावना देखिन सक्दछन्। 22 गते पछाडि नयाँ लगानी सम्झौता नगर्नुहोला। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 12औं भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई धनागम भन्ने फल मिल्नेछ। टाढाबाट अनि विदेशबाट अथवा टाढाबाट उपहार आदि मिल्ने सम्भावना देखिन्छ। वैदेशिक क्षेत्रको काम कार्य कारोबार गर्नुहुन्छ, इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ भने तपाईँको लागि विशेष शुभ फलदायी समय पनि मान्न सकिन्छ। 17 गते पछाडि आफ्नै राशिमा आएर सुख, शत्रुनाश भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर रहने, प्रेम भाव जागृति रहने, महिला वर्गको सहयोगबाट महत्त्वपूर्ण काम कार्य सम्पन्न बन्ने जस्ता शुभ सङ्केतहरू पनि दृष्टिगत भइरहेको छ। मङ्गल ग्रह नवम भावमा रहेर तपाईँलाई फल मिल्नेछ। रोग, भय, वैकल्य, घुँडा दुख्ने समस्या स्वास्थ्यमा विशेष पर्न सक्दछ। खानपानमा विचार पुर्याउनुहोला, पानी प्रशस्त पिउनुहोला। अनि धार्मिक तपाईँको योजना बन्छ धार्मिक यात्राको, तर योजना अनुरूप अगाडि बढ्न सक्नुहुन्न कि भन्ने सङ्केत समेत यसले दृष्टिगत गरिरहेको छ। प्रत्येक मङ्गलबार हनुमान चालिसा पाठ पारायण गर्ने, शुद्ध भोजन गर्ने गर्नुहोला, यो चिजबाट जोगिन सक्नुहुन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ नै मान्नुपर्दछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्, व्यवहारमा उपयोगी बन्नेछन्, जसबाट धेरैको प्रशंसा पनि तपाईँले बटुल्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछन्। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। आँटा तकिएका काम कार्यहरू सहजतापूर्वक बन्नेछन्। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 22 गतेसम्मको अवधिमा नयाँ लगानी, सम्झौता यी कुराहरू राम्रो देखिन्छन्, तर 22 गते पछाडि भने बिक्री पक्षलाई जोड दिनुहोला, नयाँ सम्झौता नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव, केही तिक्तता भए तापनि सम्बन्ध अन्ततः प्रगाढ नै बन्नेछ। साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ रहनेछ र नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ प्रेमी जोडी भएर, दम्पति भएर। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने अघि पनि बताइयो, घुँडा दुख्ने समस्या, मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने सम्भावना देखिएको हुनाले मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ पारायण गर्नु राम्रो हुन्छ। कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि मध्यम फलदायी महिना रहेको छ। महिनाको उत्तरार्धमा नयाँ सम्भावना र नयाँ जिम्मेवारी मिल्नेछ भने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि केही उतार चढाव र सम्भावना प्राप्त हुने सम्भावना देखिन्छ। उतार चढावमा नआत्तिनुहोला। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि यो महिनामा धार्मिक यात्रा अथवा धार्मिक यात्राको योजना बनाए तापनि समयमा नै आफू पुग्न नसक्दा, स्वास्थ्य कमजोर बन्दा अधुरै रहने हुन् कि योजना भन्ने सम्भावना देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा प्रयास पहल गर्दा बन्ने सम्भावना प्रबल देखिन्छ। तपाई तुला राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 2 गते, 3 गते, 7 गते, 8 गते, 16 गते, 17 गते, 23, 24, 25 र 26 गते, 29 र 30 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19, 27 र 28 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण तुला राशि हुनेजनहरूको यो भाद्र महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त, ग्रह गोचरले के सङ्केत गर्दछ अनि तपाईका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् र तपाईको लागि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त्यसबारेमा विशेष चर्चा गर्दैछु। सुरु गरौँ ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह तपाईको राशिबाट कर्मभाव यानि कि दशम भावमा रहनेछ, जसका प्रभावले गर्नाले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले यो महिना पनि मान्न सकिन्छ। नेतृत्ववर्ग, हाकिम वर्गको विशेष साथ सहयोग तपाईलाई प्राप्त हुँदा लक्ष्यमा पुग्न सहजता हुनेछ। विशेषतः यो समयमा अग्रज व्यक्ति, मान्यजनको साथ सहयोग प्राप्त हुने खाले समय पनि रहेको छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह लाभस्थानमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले गर्नाले दुःख, धनागम भन्ने फल मिल्नेछ। केही उतार चढाव, केही दुःख, केही कष्ट सामना गर्नु परे तापनि आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। कष्टकर यात्रा भए तापनि लक्ष्यमा पुग्न सकिनेछ। प्रेमी जोडीबीच केही खाले उतार चढाव र भनाभन हुने अवस्था आए तापनि अन्ततः मेलमिलाप हुनेछ। यो खाले सङ्केत शुक्र ग्रहले गरिरहेको छ। त्यस्तै गरी अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 6 गतेसम्म नवम भावमा रहनेछ, जसका प्रभावले गर्नाले रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम खर्च गर्नुपर्ने अवस्था अनि कता कता मानसिक चिन्ता पिर पनि बढ्ने हो कि भन्ने सम्भावना छ। तर 6 गते पछाडि लगातार सुख, सुभोग, शुभ अर्थागम भन्ने फल मिल्नेछ। त्यसकारणले नयाँ लगानी सम्झौता उपयुक्त देखिन्छ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मानसिक क्षमतामा समेत अभिवृद्धि भएर जानेछ। बोलीको कदर हुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अरूको बुद्धिमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। जग्गा जमिनको काम कारोबारबाट आफ्नै कारणले घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत छ। प्रत्येक मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने, शुद्ध भोजन गर्ने गर्नुहोला। मङ्गल ग्रहजनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। यो त थियो ग्रह गोचरी अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ फलदायी नै मान्नुपर्दछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन् अनि यो महिनामा प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदा उच्च स्थान पनि हासिल गर्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। पाएको जिम्मेवारीलाई उचित रूपमा वहन गर्दै अगाडि बढ्नुहोला। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 6 गतेसम्म नयाँ लगानी सम्झौता नगर्नुहोला। त्यस पछाडि गरेको लगानी सम्झौताबाट भने पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव, केही खाले तिक्तता भए तापनि सम्बन्ध अझ प्रगाढ भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत 17 गतेसम्म केही उतार चढाव, केही तिक्तता आए तापनि सम्बन्ध प्रगाढ फेरि हुँदै जानेछ भने 17 गते पछाडि भने प्रेमी जोडी भएर दम्पत्य भएर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने सम्भावना समेत प्रबल देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले अलिकति महिनाको सुरुवाती चरणमा स्वास्थ्य कमजोर बन्नेछ। छालासँग सम्बन्धित स्वास्थ्य समस्या, पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार विहारमा विचार पुर्याउनुहोला। कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि मध्यम फलदायी महिना रहेको हुनाले सकेसम्म हतपत नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि महिनाको पूर्वार्धमा केही उतार चढावका बावजुद लक्ष्यमा पुग्ने समय छ भने उत्तरार्ध सहजतापूर्वक लक्ष्यमा पुग्न सकिनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरणमा अलिकति स्वास्थ्य समस्याका कारणले योजनाबद्ध रूपमा अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना देखिए तापनि महिनाको उत्तरार्धमा भने सहजतापूर्वक आफ्ना योजनाहरू पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा प्रयास पहल गर्दा सफलता हासिल गर्न सकिनेछ। वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि अत्यन्तै शुभ फलदायी दिनहरूमा 1 गते, 4, 5, 6 गते, 9 गते, 10 गते, 18, 19, 25, 26, 27 र 28 गते शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर दिनहरूमा 2 गते, 3 गते, 12 गते, 13 गते, 21 गते, 29 र 30 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, ग्रह गोचरी अवस्थाले के सङ्केत गरिरहेको छ र क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त्यसबारेमा विशेष चर्चा गर्दैछु। विशेषतः चर्चालाई अगाडि बढाउँ ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कान्ति क्षय, पापबुद्धि भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोरी भएको अनुभूति हुनेछ। अरूको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा सहभागी भइन्छ कि भन्ने सम्भावना छ। लोभ लालच तपाईँले बढाउँदा तपाईँको नाम इज्जतमा केही दाग लाउन सक्दछ। सजग संयम रहनुहोला, अरूको प्रलोभनमा नपर्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह कर्म भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले गर्नाले धर्म लाभ, सुखरहित भन्ने फल मिल्नेछ। उपकारी काम कार्यमा धेरै खट्नुपर्नेछ, त्यसबाट मान सम्मान इज्जत बढ्नेछ र आफ्नो लागि के खट्नु परे तापनि दीर्घकालीन फाइदा भने हुनेछ। त्यस्तै 17 गते पछाडि 11औं भावमा पुगेर त्यही शुक्र ग्रहले धनागम दुःख भन्ने फल मिल्नेछ। कष्टको सामना गर्नुपर्ने तर आर्थिक क्षेत्रमा भने प्रगतिको सम्भावना छ। केही यात्रा भए केही कष्टकर हुने तर लक्ष्यमा पुग्न सहजतापूर्वक तपाईँ पुग्न नसके तापनि कष्टकर बावजुद पनि अगाडि बढ्न सकिने सङ्केत यो शुक्र ग्रहले गरिरहेको छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह सप्तम भावमा रहनेछ। पति पत्नी बीचमा केही खाले असमञ्जस्यता ल्याउने हो कि, कठोर बोलीका कारणले सम्बन्धमा केही उतार चढाव आउने हो कि भन्ने सम्भावना छ।
तपाईँ आफूले लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला, मङ्गलबार हनुमान चालिसा पढ्ने र शुद्ध भोजन गर्ने गर्नुहोला। यी कुराहरूबाट जोगिन पनि सक्नुहुनेछ। त्यस्तै गरी अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह अष्टम भावमा रहनेछ यो महिनाको 6 गतेसम्म, जसका प्रभावले गर्नाले धनादि लाभ भन्ने फल मिल्नेछ। महिनाको सुरुवाती चरणमा आकस्मिक धनलाभको योग बन्नेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। सकारात्मक परिणाम हात लाग्ने खाले सुरुवाती चरण देखिन्छ। तर 6 देखि 22 गतेको बीचमा नवम भावमा रहने बुध ग्रहको प्रभावले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारण धन रकम खर्च गर्नुपर्ने, योजनाबद्ध रूपमा अगाडि बढ्न नसकिने, व्यवसायमा केही हानिको सम्भावना समेत देखिन्छ। सजग संयम रहनुहोला। 22 गते पछाडि पुनः कर्म भावमा पुगेर बुध ग्रहले सुख सुभोग भन्ने फल मिल्नेछ। व्यवसाय फस्टाउनेछ। गरेको लगानी सही ठाउँमा पर्ने सम्भावना पनि देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना थोरै कमजोर छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला, क्रमबद्ध रूपमा अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू सम्भावना नयाँ नयाँ धेरै देखिन्छन्, तर आफ्नै कारणले, कठोर बोलीका कारणले, व्यवहारका कारणले जिम्मेवारीबाट तपाईँ अगाडि बढ्न नसकिने हो कि भन्ने सम्भावना छ। संयम सजग लचिलो बन्नुहोला अनि तपाईँले इमान्दारीपूर्वक काम कार्यहरूलाई सम्पन्न गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 6 गतेसम्मको अवधि शुभ, 22 गते पछाडिको शुभ। 6 देखि 22 बीचमा भने नयाँ लगानी सम्झौता नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव त हुन्छन् र पनि साथ सहयोग प्राप्त हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खटपट बढ्न सक्दछ। लचिलो बन्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। विवादका बावजुद पुनः मिलन हुने सङ्केत पनि दृष्टिगत भइरहेको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको मध्यवधि अलिकति कमजोर छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, नसा हड्डीको समस्या देखिन सक्दछ। सजग संयम रहनुहोला। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि यो महिनामा हतारिएर नयाँ काम कार्य भन्दैमा हात नहाल्नुहोला। महिनाको अन्त्यतिर त केही नयाँ सम्भावना देखिन्छ, तर हतारमा सुरुवाती चरणमा नै पाएको मौका भनेर त्यसलाई ग्रहण नगर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू उतार चढाव र समस्याका बावजुद पनि लक्ष्यमा पुग्न सकिनेछ। गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईँले विशेषतः महिनाको मध्य अवधिमा धन रकम अनावश्यक लगानी र दिएको धन रकम फिर्ता नहुने भएको हुनाले नयाँ काम कारोबार नगर्नु उपयुक्त हुन्छ। 6 गतेसम्मको अवधि र 22 गते पछाडिको समय भने शुभ रहेको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा बन्ने सम्भावना केही हदसम्म शुभ देखिन्छ। धनुराशि हुनेजनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1 गते, 2 गते, 3 गते, 7 गते, 8 गते, 12 गते, 13 गते, 21, 27, 28, 29 र 30 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4, 5, 6, 14, 15, 23 र 24 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? ग्रह गोचरी अवस्था, चन्द्रगोचर अनुसार शुभ दिन र अशुभ दिन र तपाईँको लागि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त्यसबारेमा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह अष्टम भावमा रहनेछ, जसका प्रभावले रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोरीको सङ्केत यसले गराएको छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। आगो र बिजुलीबाट विशेष खतरा यो महिनामा देखिन सक्दछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिसँग सामान्य कुरामा पनि विवाद चर्कने सम्भावना देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह नवम भावमा रहनेछ। यो महिनाको 17 गतेसम्म सुख लाभ भन्ने फल मिल्नेछ।
जसका प्रभावले प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहने, धार्मिक यात्राको अवसर जुट्ने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने जस्ता सम्भावनाहरू देखिन्छन्। 17 गते पछाडि दशम भावमा पुगेर धर्म लाभ सुखरहित भन्ने फल मिल्नेछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा खटिनेछ। सामाजिक काम कार्यहरूमा खटिनु पर्ने सङ्केत देखिन्छ, जसबाट मन आनन्दित रहनेछ। केही कष्ट गर्नु परे तापनि त्यसको परिणाम सकारात्मक आउने सङ्केत यसले गर्दछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 6 गतेसम्म सप्तम भावमा रहनेछ। पीडा भय विग्रह भन्ने फल मिल्नेछ। आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। व्यावसायिक क्षेत्रमा नवीन लगानी सम्झौता उचित देखिँदैन। तर 6 देखि 22 गते बीचको समयमा तपाईँको राशिबाट अष्टम भावमा रहने बुध ग्रहका प्रभावले धन आदि लाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। 22 गते पछाडि नवम भावमा पुगेर रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोरीले धन रकम खर्च गर्नुपर्ने, अनावश्यक खर्चको मात्रा बढ्ने जस्ता सङ्केतहरू पनि देखिन्छन्। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह छैटौँ भावमा रहेर सुख धनलाभ भन्ने फल मिल्नेछ। रोकिएका जग्गा जमिनसँग सम्बन्धित काम कारोबारबाट समेत सफलता मिल्नेछ। आत्मबल आत्मविश्वासमा केही हदसम्म यसले बढोत्तरी गर्नेछ। दाजुभाइ बीचको सम्बन्ध प्रगाढ बनाउनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा आँटे ताकेका काम कार्यहरू पुरा हुनेछन्। सिप क्षमता सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नो योजना एकातिर परिणाम अर्कोतिर आइदिन्छ। मान्यजन अग्रज व्यक्तिसँग के विवाद बन्न सक्दछ। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 6 गते पछाडि 22 गते बिचको समय शुभ छ। त्योभन्दा अगाडि र पछाडिको समयमा नवीन लगानी सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव उतार चढाव आए तापनि साथ सहयोग भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको मध्यबाट अलिअलि खटपट त हुन्छ र पनि अन्ततः सम्बन्ध प्रगाढ बन्ने र समझदारीमा नै अगाडि बढ्ने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आगो त्यस्तै गरी बिजुलीबाट जोगिनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि यो महिनामा नपत्याउँदो जिम्मेवारीहरू प्राप्त हुनेछ, त्यसलाई ग्रहण गर्नुहोला। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रमा महिनाको उत्तरार्धमा थोरै केही खटपट आए तापनि अन्ततः जित हासिल गरिनेछ र लक्ष्यमा पुग्न सकिनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक सञ्चय गर्ने खाले समय रहेको छ भने वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा बन्ने सम्भावना देखिन्छ। तपाईँ मकर राशि हुने जनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 2, 3, 4, 5, 6 गते, 9 गते, 10 गते, 14 गते, 15 गते, 23 गते, 24 गते, 29, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर दिनहरूमा 7 गते, 8 गते, 16 गते, 17 गते, 25 र 26 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ मकर राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहेको छ त? ग्रह गोचरीय के सङ्केत छ? क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ? चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विशेष चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरीय अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्यग्रह सप्तम भावमा रहनेछ, जसका प्रभावले गर्नाले नयाँ नयाँ धेरै सम्भावनाहरू देखिन्छन्, तर आफ्नै हठी भावनाले अनि जिद्दीपनाले गर्नाले पाएको अवसर गुम्न सक्दछ। अर्थ क्षति गमन भन्ने फल मिल्नेछ। अनावश्यक काम कार्यमा समय व्यतीत गरिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत यसले केही खटपट ल्याउन सक्दछ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित केही हदसम्म अशुभ फलबाट जोगिन सक्नुहुन्छ।
कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह अष्टम भावमा रहनेछ यो महिनाको 17 गतेसम्म, जसका प्रभावले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। प्रलोभनमा पर्दा कता कता समस्यामा परिने हो कि भन्ने सम्भावना छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा खटपट आउन सक्दछ। विपरीत लिङ्गीले समस्या ल्याउन सक्दछन्। 17 गतेसम्म एकदमै संयम सजग रहनुहोला। तर 17 गते पछाडि नवम भावमा त्यही शुक्र ग्रह पुगे सँगसँगै सुख लाभ भन्ने फल मिल्नेछ। यात्राको अवसर जुट्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। बिग्रिएका आफ्ना काम कार्यहरूलाई सुधारेर अगाडि बढ्न पाइने सङ्केत समेत देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 6 गतेसम्म छैटौँ भावमा, 22 गतेसम्म सप्तम भावमा, त्यस पछाडि अष्टम भावमा पुग्नेछ। यसरी हेर्दा 22 गतेसम्मको अवस्था त्यति मजबुत देखिँदैन। नवीन लगानी, सम्झौता, नवीन काम कारोबार नगर्नु उपयुक्त हुन्छ। पहिला गरेको लगानी सम्झौतालाई नै निरन्तरता दिनु नै उपयुक्त हुन्छ। तर 22 गते पछाडि अष्टम भावमा गोचरीय बुध ग्रह पुगे सँगसँगै आर्थिक लाभका सङ्केतहरू देखिन्छन्। नयाँ सम्झौता गर्दा पछिसम्म लाभ उठाउन सकिनेछ। बोलीको कदर हुने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पञ्चम भावमा रहनेछ। यो महिनाभरि नै रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। पिसाबको समस्या देखिन सक्दछ। पानी प्रशस्त पिउनुहोला, स्वास्थ्यको केयर गर्नुहोला र प्रत्येक मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना उतार चढावयुक्त रहन सक्दछ। आफ्ना सिप क्षमता तपाईँले प्रदर्शन गर्न सक्नुहुँदैन कि भन्ने सङ्केत छ। लामो समय लगाएर बुझ्नुपर्ने सङ्केत देखिन्छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। मङ्गलबार हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नुहोला। अध्ययन केही हदसम्म शुभ हुन सक्दछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी प्राप्त भए तापनि सही रूपमा सही समयमा पूर्ण गर्न सकिँदैन कि भन्ने सङ्केत छ। त्यसकारणले सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयतरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 22 गते पछाडिको समय मात्र शुभ छ। त्योभन्दा अगाडि कामचलाउ लगानी र पहिला गरेको लगानीलाई निरन्तरता, बिक्री पक्षलाई जोड दिनु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45% नै। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव र समस्या आए तापनि साथ सहयोग भरपूर रूपमा प्राप्त हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको पूर्वार्धमा के खटपट देखिए तापनि उत्तरार्धमा भने सम्बन्ध सुधार भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले अघि पनि भनियो पेटसँग सम्बन्धित स्वास्थ्य समस्या लगायतका कुराहरू देखिन सक्दछन्। खानपान आहार विहारमा ध्यान दिनुहोला। कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने नयाँ सम्भावना बोकेर आएको यो महिना रहेको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्धमा त्यति राम्रो समय छैन, नयाँ कदम नचाल्नुहोला। तर 17 गते पछाडिको समय भने नयाँ सम्भावना बोकेर आएको समय मान्न सकिन्छ। गृहिणी व्यक्तिहरू स्वास्थ्यको ख्याल गर्नुहोस्। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ भने तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा नै बन्ने सङ्केत देखिन्छ। कुम्भ राशि हुने जनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 4, 5, 6, 7, 8 गते, 12 गते, 13 गते, 16 गते, 17 गते, 25, 26 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19, 27 र 28 गते कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि यो विक्रम सम्वत 2083 साल भाद्र महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह छैटौँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान्यजन हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। सकारात्मक पक्ष ज्यादा देखिएको छ।
अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पञ्चम भावमा रहनेछ 6 गतेसम्म, जसका प्रभावले रोग भय शोक भन्ने फल मिल्नेछ। 22 गतेसम्म छैटौँ भावमा रहनेछ, अलाभ स्थिति भन्ने फल मिल्नेछ। त्यस पछाडिको समयमा सप्तम भावमा रहेर पीडा भय विग्रह भन्ने फल मिल्नेछ। यी तिनै अवस्था तिनै चरणमा बुध ग्रह कमजोर रहेको हुनाले आर्थिक लेनदेनका काम कारोबार, बोली वचनमा अनि सङ्गतमा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। नयाँ लगानी, ठुलो लगानी नगर्नुहोला। शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह सप्तम भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले शोक अतिभय भन्ने फल मिल्नेछ भने त्यस पछाडि अष्टम भावमा पुगेर विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। यात्रा कष्टकर बन्ने, प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा खटपट आउने, राजनैतिक क्षेत्रमा पाएको जिम्मेवारी समेत खोसिने जस्ता सम्भावनाहरू देखिन्छन्। सजग संयम रहन आवश्यक देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। आफ्नो माताको स्वास्थ्यको ख्याल गर्नुहोला। स्थानान्तरणको समस्या पनि आउन सक्दछ। कता कता सबै कुरा हुँदाहुँदै पनि मानसिक चिन्ता बन्ने खाले यो महिना मान्न सकिन्छ। मङ्गलबार हनुमान चालिसाको पाठ पारायण गर्दा यी कुराहरूबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना विशेष शुभ रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरू प्रतिभाका क्रियाकलापद्वारा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्दै अगाडि बढ्न सकिनेछ। हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र समेत बन्न सकिने सङ्केत देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू संयम सजग रहनुहोला। लिखित रूपमा बलियो भएर मात्र कारोबार गर्नुहोला यदि अत्यावश्यक छ भने, होइन भने नयाँ लगानी सम्झौता उपयुक्त देखिँदैन। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना कुरामा पनि खटपट बन्न सक्दछ। लचिलो बन्नुहोला, सम्बन्ध प्रगाढ राख्ने प्रयास गर्नुहोला। अन्ततः समस्यामा परिवारजनको सदस्यकै साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट आउने, आरोप प्रत्यारोप लाग्ने जस्ता सम्भावना देखिएको हुनाले सजग संयम रहन यो महिनामा आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत खानपानको असर स्वास्थ्यमा पर्ने, मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, मानसिक चिन्ता बढ्ने जस्ता सङ्केत देखिन्छन्। सजग संयम रहनुहोला। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँलाई अरू व्यक्तिले छल्न सक्दछन्। आफ्नो जिम्मेवारीबाट टाढा नहट्नुहोला र प्रलोभनमा नपर्नुहोला। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आलोचनाको सामना गर्नुपर्ने सम्भावना छ। सकेसम्म नयाँ कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिहरू स्वास्थ्यको ख्याल गर्नुहोला अनि धार्मिक यात्राको अवसर भने जुट्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको मध्य अवधिमा बन्ने सङ्केत छ। प्रयास पहललाई जारी राख्नुहोला। मीन राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 14 गते, 15 गते, 18, 19, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 12 गते, 13 गते, 21 गते, 29 र 30 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो मासिक राशिफल प्रस्तुतिलाई विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार।